हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ। भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो। दुई दुईवटा क्याबिनेटले ल्याउ भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पर्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन। हजुर, मैले काटेको बिल एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त। त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन। अघिल्लो 3 वर्ष 4 वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि, हामीले मन्थली गएको छ नि, एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि। हामीले हरेक वर्ष नाफा गरेको 10 अरब 12 अरब कहिले 13 अरब, कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ। अहिलेसम्म अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष महालेखा परीक्षकबाट पठाउनु भएको 3 जना अडिटरले अडिट गर्नुहुन्छ, 3 जना अडिटरले अडिट गर्नुहुन्छ। र अहिले हाम्रो रिटर्न अर्निङ सञ्चित नाफा करिब 46 अरब छ। त्यो बेला -35 अरब थियो, अहिले 46 अरब छ, भनेको 81 अरब हाम्रो टोटल नाफा हो। यो 21 अरबकै हिसाब गर्ने हो भने हाम्रो 60 अरब करिब करिब नेट नाफामै छौँ हामी। यसले मात्रै नाफा भएको होइन, यो त हामीले रिटर्न अर्निङमा घटाएका थियौँ। 60 अरब हामीले विगत 7 वर्षमा नाफा गरेका छौँ।
आज अचानक चाहिँ कुलमानमाथि खनिन पर्ने कारण के देखिनँ, मतलब कहीँ न कहीँ पैसाको फेल भएको छ। यहाँ कुलमान राष्ट्रको लागि पैसा उठाउनु खोज्यो, यहाँ चाहिँ त राष्ट्रघात गर्ने किसिमबाट पैसा आफूले चम्पट पारेर पो गर्ने जस्तो कुरा आयो त। भनेदेखि यो कुलमान हामी पनि सुनेका छौँ। यसरी होला अस्ति तामाङ हो कि तामाङ कम्युनिटी हो क्या अरे समाजले राम्रोसँग भन्थ्यो नि तिमी यसो गर्छौ हामी उठ्छ।
हो, समाजले।
हुन त यो कम्युनल कुरा हुन्छ, मैले बोल्न नपर्ने कुरा हो, तर मलाई खुसी लाग्यो। त्यो पनि एउटा जनजातिको मान्छे बाबा त्यति माथि पुगेको थियो, माने यति अशिक्षित भएको त्यो वर्गबाट मान्छे माथि पुगेको छ, उसले यति राम्रो काम गर्यो, माने लोड सेडिङको टाइममा त्यतिसम्म हामी सबै जनतालाई हेल्प गर्यो। त्यस्तो व्यक्तिलाई आज कसरी यस्तो गर्छ भने अरू कोही नबोल्नु, तर उसको कम्युनिटी त बोलिदियो नि त। आज म त्यो कम्युनिटी आज दोष दिनँ, यसमा म कम्युनल पनि भन्दिनँ, कमसे कोही त बोल्नु पर्थ्यो उसलाई।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मान्छेलाई ऊ चाहिँ भ्रष्टाचारी नहुने, उसलाई त अझ ठुलो पुरस्कार दिइयो, परराष्ट्र मन्त्रालयको प्रमुख बनाइयो, मन्त्री बनाइयो। अनि अर्को रेड क्रस भवनको सरकारी जग्गालाई आफ्नो निजी नाममा हस्तान्तरण गर्ने, रातारात सरकारी जग्गा लुट्ने मान्छे चाहिँ त्यही मान्छे ऊर्जा मन्त्रालयको प्रमुख बनेको छ, जसले आज कुलमान घिसिङलाई हटाउनु खोज्दैछ, जसले आज भ्रष्टाचारको आरोप लगाइरहेको छ। उही सरकारी जग्गा हत्याएर आफ्नो नाममा ल्याउने मान्छेलाई चाहिँ सम्मान गरेर पुरस्कार दिएर, पुरस्कार पनि ऊर्जा मन्त्रालयको मन्त्री प्रमुख बनाइयो। हिजोसम्म ढलेको सिङ्गो नउठाउने मान्छेले आज सहरी विकासको मन्त्रालयको प्रमुख दिइया छ। पटक पटक विदेश नेपाली नागरिकलाई विदेश लैजान्छु भनेर त लैजाने सहमतिमा मलाई कति आउँछ कमिसन भन्ने नागरिक मान्छेलाई चाहिँ आज श्रम तथा रोजगार मन्त्रीको पुरस्कार दिइएको छ। त्यस्ता जसले देशलाई लुट्न खोज्यो, जसले देशका नदी नाला राष्ट्रियतालाई रातारात एउटा चाहिँ एक किसिमको एउटा चाहिँ बिक्रीमा राखेका छन्, जसले आम नागरिकलाई रगतको र खुनको आँसु झार्न बाध्य बनाएका छन्, जसले नेपाली नागरिकको निमित्त होइन कि आफ्ना आसेपासेको निमित्त मात्र नीति र निर्माण गरेका छन्, त्यस्ता मान्छेलाई चाहिँ ठुल्ठुला पुरस्कार, जो देशको सपुतको रूपमा उदाएको छ, जो देशको सपुतको रूपमा स्थापित भएको छ, जसलाई हामीले उज्यालो नेपालको नायकको रूपमा चिनेका छौँ, त्यस्ता व्यक्तिलाई त भ्रष्टाचारको आरोप।
बालेन र घिसिङलाई मात्रै छुन त भोलि काठमाडौँ जिल्लाको मात्रै होइन, देश विदेशका मान्छेहरू यहाँ आएर त्यो बङ्गलादेशभन्दा पनि बढी ठुलो समस्या यहाँ भोलि नै सिर्जना हुन्छ। मैले अघि भने मान्छेहरू जुर्मुरा छन्, विदेशमा हुने मान्छेहरू पनि झोला बोकेर यहाँ आन्दोलन गर्न आउन तयार छन्।
जति पनि अरब मलेसियामा हाम्रा दाजुभाइहरू छन्, झोला प्याक गरेर बसेका छन्। यहाँका जनताहरू त उफ्रिरहेका छन् त, उफ्रिरहेका छन्, विरोध गर्ने त गरिरहेछन् होइन, सामाजिक अभियन्ताहरू कराइरहेछन् होइन, विविध कुराहरू छ। अब राम्रो काम गर्ने, जसले राम्रो गर्ने, बुद्धि नै नभएको मान्छे, कामै गर्न नसक्ने, पढे लेखेकै नभएको मान्छे, हैसियतै नभएको मान्छे, ढुङ्गा मुढा गरेर राजनीतिक दलको कार्यकर्ता भएको मान्छे लगेर त्यहाँ राख्ने हो र? पढे लेखेको इन्जिनियर मान्छे कहाँबाट के गर्न सकिन्छ भन्ने योजना, तर्जुमा, भिजन भएको मान्छेलाई त्यहाँ पुर्याइरहेको अवस्थामा, उसले राम्रो काम गरेर देश र समाजलाई योगदान दिइरहेको अवस्थामा अब फेरि त्यहाँ तहस नहस गर्ने यो राजनीतिक हो, यो सरकार हो, यो विध्वंसकारी सरकार हो, यो विध्वंसकारी यो चाहिँ कार्यक्रम ल्याउँदै हुनुहुन्छ ओलीजीले होइन। यो खबरदार छ, उहाँले यो कुरा छुन पनि पाउनुहुन्न। र धेरै दलहरू छन्, उहाँ एक्लै होइन, काङ्ग्रेस र एमालेको मात्रै देश होइन यो, यहाँ काङ्ग्रेस र एमालेको मात्रै सरकार होइन, यहाँ यो एमालेका के भन्छ।
सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्मानीय सभामुख महोदय, यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन। यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि, यो फ्रिडम अफ एक्सप्रेसन, प्लुरलिजम, यो सबैको भाष्यहरू गत 7 दशकदेखि दिँदै गर्ने र एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने। र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि त्यो मन्त्रीहरू।
मान्य सदस्य, समय सकियो।
त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय, तपाईँ माध्यम, तपाईँको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित त्यो बक्यौता असुल हुनैपर्छ। नो if no but, बक्यौता असुल हुनैपर्छ। धन्यवाद।